सो गाइज फाइनल्ली TRC पनि आयो है। रोमानियामा TRC बन्ने भनेको चाहिँ अब त्यही हो, अब कम्पनी चेन्ज गर्नाले मेरो चाहिँ अलि ढिलो भएको। पहिला कम्पनी चेन्ज उतैबाट बन्यो भए त एक महिना बन्ने थियो, जस्तो म डाइरेक्ट नेपालबाट यही कम्पनी डाइरेक्ट आइदिएँ यहीँ पनि एक महिना बनिहाल्थ्यो, किनकि नयाँ बुखारेस्टदेखि बाहिर बाहिरको ठाउँमा पर्नु भयो भने अलिक छिटो बन्छ होइन। TRC भनेको बुखारेस्टमा लास्टै ढिलो हुन्छ त्यहाँनिर, किनकि त्यो अपोइन्टमेन्ट डेट पाउन गाह्रो हुन्छ। सो हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel after long time पछि। सो आज चाहिँ हल्का सिरी चट्ट परेर कहाँ जाँदैछु भनेपछि तपाईँहरूले थाहा पाइसक्नु भयो होला। सो आज चाहिँ म कार्ड लिन जाँदैछु, मेरो कार्ड बनिसकेको छ, तर यति टाइम कसरी लाग्यो मेरो भन्ने विषय पनि होला होइन। आएको एक दुई महिनामै बन्छ भन्न त, तर म चाहिँ आएर एक महिनामै कम्पनी चेन्ज गरेर चाहिँ हल्का ढिलो भएको हो। सो त्यही भएर आज चाहिँ कार्ड लिन जाँदैछु म। अनि अगाडि नै केटाहरू आज तिनीहरूको पनि इमिग्रेसन थियो, तिनीहरू चाहिँ अगाडि नै गइसकेका छन्। म चाहिँ यहाँ बस स्ट्यान्ड अगाडि जान लाग्छु। ओ सोल्टीलाई दियो त कडा। सो यस्तै छ, के गर्नु, हामीलाई त कामै कामको चिन्ता, साउले गाली गर्ने है। नेपालमा हेऱ्यो नेपालको स्थिति यस्तै छ, को प्रधानमन्त्री बन्ने के बन्ने, देशमा जे होस् नयाँ युथले चाहिँ गर्न त गरे हो, तर अब को राख्ने भनेर पनि अलि उ भइरहेको छ, तर जो आए पनि अब अलिकति राम्रो राख्नुपर्ने हो। सो गाइज अलिक गर्मी छ, गर्मी जाँदैछ भनौँ न, अलिअलि छ। सो म चाहिँ अब बस स्टेसन आइपुग्नु लाग्छु, अनि तपाईँहरूलाई आज म कोस्टान्सा जाँदैछु है त। सो फाइनल्ली बल्ल आइपुग्यो कोस्टान्सा।
बनाउँदै आएको
हेर केटाहरू हिरो भएको फेरि यहाँ, म आइडी लिन आएको, यो मान्छे फेरि आइडी बनाउन आएको। बन्यो के त नि, दुइटै चस्मा लाएर नचिनिने भएको त नि
चल पल्दिनु पऱ्यो नि त यहाँ।
राइट।
घाम धेरै लाग्छ क्या युरोपमा
कोस्टान्सा बजार ठुलै छ है, अब रोमानियाको 2 नम्बरमा पर्छ त नि कोस्टान्सा। सो अब हामी चाहिँ चट्ट म चाहिँ आइडी लिन जान्छु, अनि केटाहरू आइडी खिचेर आएर हिरो बनेन, अब के भन्नु। ल त ल, अब यहाँबाट ट्याक्सी चढियो, केटाहरूलाई त्यहाँनिर राखेर यहाँबाट हल्का जानुपर्छ। यहाँबाट हिँड्दै गयो भने पुग्नु त पुगिन्छ, तर ट्याक्सीमा गएपछि अलिक छिटो पुगिन्छ नि त। अगाडि बसेपछि बेल्ट लाउनु पर्ने फेरि। कोस्टान्साको सहर। सो गाइज फाइनल्ली TRC पनि आयो है। सो देख्न सक्नुहुन्छ मेरो TRC। So TRC आयो, अब चाहिँ खुसी लाग्यो जे होस् होइन, अब बल्ल ढुक्क भयो, अब चाहिँ केही हुँदैन। सो अब मेरो चाहिँ अलिकति ढिलो कसरी भयो भन्नाले, अब म आएर एक महिना काम गरेर काम गर्ने बित्तिकै चेन्ज गरेँ नि त मैले, त्यही भएर फेरि यता आएर म यता आएर अनि यताको यहाँ आएर यहाँको पर्मिट झारेर फेरि यहाँको अपोइन्टमेन्ट डेटहरू लिएर गर्दाखेरि अलिकति 2-3 महिना ढिलो भयो, नत्र मेरो पहिले बन्ने थियो। सो ठिक छ, अब जो पनि भयो। सो त्यो एउटा हो, अब कम्पनी चेन्ज गऱ्यो भने ढिलो बन्छ, अनि अलिकति तपाईँ बुखारेस्टदेखि बाहिर बाहिरको ठाउँमा पर्नु भयो भने अलिक छिटो बन्छ होइन। TRC भनेको बुखारेस्टमा लास्टै ढिलो हुन्छ त्यहाँनिर, किनकि त्यो अपोइन्टमेन्ट डेट पाउन गाह्रो हुन्छ। सो त्यही हो, मलाई चाहिँ केटाहरूले त्यहाँ कुरिराख अघि तिनीहरू फेरि बिहान उसमा आएको हो कि इमिग्रेसन थियो, तिनीहरूको छाप लगाउने भर्खर नयाँ आएको बनाउने। सो अब त्यही हो, आज TRC party, TRC आएको उपलक्ष्यमा केटाहरू पार्टी माग्दैछन्। सो म यो अफिसको बाहिर छु, अनि मसँग एउटा इजिप्ट पनि आयो, उसको चाहिँ अब भर्खर पालो आएर गएको छ। सो त्यही एउटा हो ल है त। अब रोमानियामा TRC बन्ने भनेको चाहिँ अब त्यही हो, अब कम्पनी चेन्ज गर्नाले मेरो चाहिँ अलि ढिलो भएको। पहिला कम्पनी चेन्ज उतैबाट बन्यो भए त एक महिना बन्ने थियो, जस्तो म डाइरेक्ट नेपालबाट यही कम्पनी डाइरेक्ट आइदिएँ यहीँ पनि एक महिना बनिहाल्थ्यो, किनकि नयाँ केटाहरू एक एक महिनामा बनिसक्यो। अब म चाहिँ अब कम्पनी चेन्ज गरेर आएँ पर्मिट झऱ्यो, अनि त्यस्तो गर्नाले अलिकति ढिलो भएको, तर केही छैन, किनकि मेरो उसमा डेट थियो नि त, पासपोर्टमा डेट पनि थियो। अब अहिले डेट पनि गयो, अब TRC नै आयो, बाल छैन। सो त्यो एउटा हो। अब अलिकति बुखारेस्टमा चाहिँ अलि धेरै टाइम लाग्छ अरे भन्ने सुनेको मैले पनि, तर त्यहाँ चाहिँ त्यस्तो म पनि गएको छैन, थाहा छैन। सो म अहिले बस्ने चाहिँ कोस्टान्सातिर हो, कोस्टान्साको सहर भयो, जिल्ला चाहिँ अब कोस्टान्सा यता मङ्गलिया हो बस्ने। सो त्यही हो, अब त्यस्तै छ केटा हो। दिउँसो अलिकति काम गरेर हाफ काम गरेर अनि यता आएको। बिहानै आउन दिएन, किनकि यहाँ 4:30 बजीदेखि बाँड्दो रहेछ फेरि यो TRC। अलिअलि भिड थियो, धेरै त थिएन।
केटाहरू बिहानै आएको केटालाई मैले बसाली बसाली कुरा छु बिचरा भाइहरूलाई, सँगै जाम्ला बाबु भनेर। अब यहाँ एकछिन इन्डियन मार्केटतिर जाने भनेको सोच छ अरे, पैसा बच्दै बच्यो भने यहाँ पैसा नबचेर हैरान छ यार। सो त्यही हो, यस्तै छ रोमानियामा केटा है। नेपालतिर त लास्टै भएको अरे होइन, जस जेनजी पुस्ताले चाहिँ गर्न त गरेको हो, तर अलिकति नराम्रो लाग्यो मलाई पनि त्यसमा चाहिँ। अब कस्तो भन्नाले अब त्यो जेनजीको त्यो उसको कारणले त्यो एउटाको नामले गर्दा अरू अरू त्यो लुटपातहरू धेरै धेरै त्यो चोरीहरू गरे नि, त्यो चाहिँ अलिकति नगर्नुपर्ने हो। ल अब जे ल आज त टिआरसी आएको गन्दैन नि त दाजु त फेरि।
यस्तो ट्याक्क मिल्छ ब्ल्याक ब्ल्याक।
चत्तरी गन्दैन नि आज पार्टी।
कोस्टान्साको यहाँ खतरा रहेछ यार,
आज त पार्टी होला नि।
अघि यहाँ पानी उडेको छैन, अन्त पानी उड्यो भने दामी देखिन्छ। अघि हामी पानी उडेको थियौँ।
कति ह्यान्डसम भएर चस्मा कालो चस्मा लाएर अरे।
युरोपको बस्ने ठाउँ यस्तो हुन्छ है।
कालो चस्मा लगायो भने आँखा लाग्दैन क्या कसैको।
सो त्यही हो, आज कोस्टान्सातिर घुम्दै हो। अब आज घर गइन्छ कि गइन्न थाहा छैन।
युरोपमा बस्ने ठाउँ सिसाको हुन्छ है गाइस।
त्यति यो सोलर होला हो क्या हो,
सोलरवाला हो, बस्यो भने चाक चार्ज हुन्छ।
लाइट बल्छ है यसमा बेलुका।
चाक चार्ज हुन्छ अरे। यतातिरको
उताबाट पानी आउँथ्यो, अहिले चाहिँ बन्द गरेर अब पानी आउँथ्यो।
पार्कहरू चाहिँ बवाल के, यस्तै उतातिर पनि पार्क हुनुपर्ने क्या न, मजा आउँथ्यो साँझतिर गएर यसो चिलमा गएर बियर खान मस्तले।
यहाँ डक्कर पानी आउँछ। ओके यस्तो यो फाउन्टेन हाम्रो होटलमा पनि राख्नुपर्ने कि।
त्यत्तिको बुद्धि भए त हाम्रो साहु त कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। सो त्यही हो, आज हामी कोस्टान्सातिर घुम्दैछौँ।
हामी त त्यस्तो आइडिया लिनु पर्थ्यो।
अब यसो केटाहरू बिहान कति बजी आएको अरे?
हामी त 8 बजे आएको, 5 बज्नु लागिसक्यो।
कहाँ रुमबाट त 7 बजे हिँड्यो, 7 बजे हामी त खास त
सो त्यही हो,
केही छैन, टिआर आयो, टिआर कार्ड हातमा आइसक्यो भन्ने बेला चाहिँ हाम्रो नि आयो है गाइस।
सही हो सही हो। यिनीहरू आएको चाहिँ भर्खरै, यिनीहरूको चाहिँ अलिक छिटो भयो, मेरो चाहिँ ढिलो किन भयो भन्नु होला। सो अघि नै मैले भनिसकेको छु, त्यही हो, अब डाइरेक्ट आएको र अब कम्पनी चेन्ज गर्दा गाह्रो पर्छ। सो केटा हो, फुच्चेले आमा साइकल चलाउँछ त के हो। हामी चाहिँ अहिले यहाँ इन्डियन प्लस नेपाली मार्केटमा जाँदैछौँ, त्यहाँ चाहिँ नेपालीलाई गएर दह्रो हान्नुपर्ने छ।
डह्रो हान्न मन छ होइन पक्रा पुग्छ।
सो त्यहाँ अब अलिअलि सामान यसो पैसा त छैन, 2-4 रुपियाँ छ, मसला लिएर आउनु भन्दै थियो केटाहरूले, अब पैसा पुग्छ कि पुग्दैन हेरौँ। सो त्यही कुरा हो है त। अब हामी इन्डियन मार्केट हिँड्दै जाँदैछौँ। कोस्टान्सा बजार यार ठुलो रहेछ यार, ठुलो छ यार, रहेछ नै ठुलो छ। हामी त गाउँमा बस्ने मान्छे, अब त कस्तो अर्कै लगाइरह नि। सो त्यही हो।
अझ त उस भन्छ के अरे पुरा यहाँ त गगनचुम्बी घरहरू रहेछन्।
अब आम्मामा कत्रो घर हो यो भन्छन्, तर के होइन, यतिको त हाम्रो नेपालमै हुन्छ मलाई, हो कि नै?
आमा
सो त्यही हो ल। इन्डियन अर नेपाली मार्केटमा आएको छौँ। यहाँ चाहिँ चट्ट लाएर चाउचाउ साउचाउ अनि यता देखाउ त। यहाँ चाहिँ अब सोयाबिनहरू अनि यो चिकन मसलाहरू चाहिँ लगेर गएको छौँ।
লাগে আইলে না আইলে ওটা লাগে।
सो हाम्रो यो कोस्टान्सामा छ, अनि कोस्टान्सा मङ्गोलियातिर यतातिर को को हुनुहुन्छ यहाँ आउनु सक्नुहुन्छ। देखाइदियो मार्केट एकचोटि सर लगाएर फ्री यता देखाइ फ्री प्रमोसन अरे फेरि। सो त्यही हो। अब नेपालमा यता देखाउँदा नेपालमा यही चाउचाउ किन्दाखेरि कति 20 रुपियाँ 25 रुपियाँ अरे
ও এটা তো অনেক বোঝা যায় না, আরো গেলে বোঝা যাইবে। রাবণ
कहाँ 32 रुपियाँ पऱ्यो?
नै नेपालमा के, ल यहाँ त 90 रुपियाँ।
ए 20 रुपियाँ।
ও এখন
सो त्यही हो, कोस्टान्सा नजिकै हुनुहुन्छ भने यही कोस्टान्सामा यही त होला नि, यहाँ भएको अरू त छैन होला। सो त्यही हो, अब हामी चाहिँ सामानहरू लग्दैछौँ म भैयासँग।
সরকারি খানি দে।
सो त्यही हो केटा, ल सबैजना आउनु होला चट्ट लाएर। हाम्रो पसलको नाम के हो? पसलको नाम के हो?
ইন্ডিয়ান বাজার।
इन्डियन बजार। अरू नेपाली पनि सब पाउँछ सामान फेरि। ल गुड लक। चाहिँ लाग्नुपर्ने हुन्छ यस्तोवाला गाडीमा सट्ट लाएर भोला चपाउँदै अरे, कस्तो मजाले चबायो भोला नि। ओके
हो भाइरल अरे बोला तपाईँको।
च्वाक च्वाक केटी राख्नु त भाइ के हो तिमी त्यस्तो हो नि।
म
ल लाग्यो है लाग्यो। अब रुमतिर सर लाएर चिटिक्क परेर हामी
रुमतिर जाँदैछौँ।
रुमतिर जाँदैछौँ। रुम भने नि घर भने पनि त्यही हो हाम्रो त, हो कि नै?
एउटा बास दिएछन् रोमानियामा हामीलाई।
के त हामीले गाडी नपाएर बिजोग भयो, के गर्ने होला अब।
सो अलराइट गाइज, हामी चाहिँ अहिले बस स्टेसनबाट झरेर त्यहाँ मार्केट गएर कफल्यान्डबाट कफल्यान्ड कार्ड बनाएर अर्गमरम बगरम गरेर एक घन्टा जुस किनेर
जुस पनि जुस फेरि 7.2 वाला जुस है।
अनि गाडी कुरेको, गाडी पनि आउन्न, अब सिजन सकिन लाएर होला। अहिले त रोडमा मान्छे पनि हिँड्दैनन् कोही पनि, खै हामी त यहाँ
यता आएर
होटल बाली हान न,
बिचोक भएर त नि,
बिजोग भयो नि दाइ। बोल्ट खोजेको बोल्ट पनि पाउनु हो।
बोल्ट पनि बिजी छ,
नेप्टुन कहाँ अरे हाम्रो
होटल बाली हान न, BALIA आउँछ है त।
तनाव भयो केटा हो। के टिआरसी कार्ड आउँदो माथिनी
होटल?
ए अलि
एक हामीले ढिलो गऱ्यौँ कि 8 बजेको बस भेटिन्थ्यो होला, त्यो फ्रीको बस यहाँ चल्ने।
यहाँ
हामीले कफल्यान्डमा गएको, त्यो मच्छर धुप खोज्दा खोज्दा कहाँ राखेको रहेछ मा भेटाइएन, ढिलो भइहाल्यो।
त्यही आउँछ बोल्छ बोल अनि त्यो उस देखाउँछ
अब यसो ढिलो भयो, 5 रुपियाँलाई बसमा जाउँला भनेको, म्याम फेरि त्यो बस पनि आउनु अहिलेसम्म।
छैन हो, एउटा छैन हौ, बोल्ट
सबै ब्लर देखाएको छ।
के हुन्छ अब हेरौँ है, भएन भने हिँड्दै जानुपर्ने हुन्छ, 1 घन्टा लाग्छ हिँड्दा।
12
अब खै के हुन्छ अब।
बोल्ट पनि छैन हो।